20 वर्षमा बिहे, 30 वर्षमा 3 सन्तान। सामाजिक सञ्जालदेखि चिया चौतारीसम्म चर्चा। प्रधानमन्त्रीले भने जस्तै सजिलो छ 3 सन्तान। कति लाग्छ एउटा बच्चाको लालन पालन र शिक्षा स्वास्थ्यमा खर्च? के भन्छ जनसङ्ख्या नीति? प्रधानमन्त्री केपी ओलीले एक सार्वजनिक कार्यक्रममा 20 वर्षको उमेरमा विवाह गरी 30 वर्ष नपुग्दै 3 सन्तान जन्माउन सुझाव दिएपछि यस विषयमा सामाजिक सञ्जालदेखि चिया चौतारीसम्म बहस र विमर्श भइरहेको छ।
20 वर्षपछि तुरुन्तै बिहे गरिहाल। छोराछोरी तिनटा बनाऊ, तिनटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनटा छोराछोरी बनाऊ अनि काममा लाग।
प्रधानमन्त्री ओलीले भने जस्तै 30 वर्षभित्र 3 सन्तान जन्माउनु कतिको सम्भव छ त? यसमा धेरै नागरिकले प्रधानमन्त्री ओलीतर्फै प्रश्न तेर्साएका छन्। 3वटा बच्चा हुर्काउन र पालन पोषणका लागि देशभित्र शिक्षा र स्वास्थ्य सहज छ? सहरी क्षेत्रमा रहेका न्यून र मध्यम आय भएका परिवारका लागि 3 सन्तानको पालन पोषण आर्थिक हिसाबले कति कठिन होला? देशभित्र युवाको भविष्य सुनिश्चित छ? अहिले नेपालीको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। आजको विनिमय दरको हिसाबले यो 1,95,000 रुपैयाँ हाराहारी हुन आउँछ। यो भनेको मासिक रूपमा हेर्दा 17,000 रुपैयाँ हो। अब प्रश्न उठ्छ, मासिक 17,000 रुपैयाँले 3 सन्तानको शिक्षा, स्वास्थ्य र पालन पोषण सम्भव छ? यसको सहज जवाब आउँछ, छैन। न्यून आय स्रोतमा 3 सन्तान जन्माएर उनीहरूको भविष्य सुनिश्चित गर्न सम्भव नै छैन।
प्रधानमन्त्री ओलीको भनाइलाई त्रिभुवन विश्वविद्यालयका समाजशास्त्री विष्णु प्रसाद बस्यालले चिया गफ भनेर व्यङ्ग्य गर्छन्।
नेपालमा आउँदो 2 दशकसम्म पनि जनसङ्ख्या वृद्धि नहुने समाजशास्त्री ठोकुवा छ।
बस्यालको
उनको आकलनमा 20 वर्षपछि नेपालमा काम गर्ने युवा नै हुँदैनन्। देशमा रोजगारी नभएका कारण युवाको विदेश पलायन डरलाग्दो गरी बढेको छ। बस्याल अबको 30 वर्षपछि देशमा युवा नहुने र आर्थिक मन्दी निम्तिने खतरा देख्छन्। देशभित्र रहेको बेरोजगारी समस्यालाई विश्वमा बढ्दै गइरहेको प्रविधिको विकासले थप बढाउने निश्चित छ। एआई र रोबोटले मानिसको काम गर्न छिटो छरितो गर्ने हुँदा रोजगारी गुम्ने सम्भावना पनि उच्च छ। यसले रोजगारी सिर्जना गर्ने सवालमा भोलिको दिनमा चुनौती थप्नेछ। विकसित मुलुकमा गएका युवा स्वदेश फर्किने सम्भावना न्यून छ। अर्कोतर्फ ठूलो जनसङ्ख्यामा युवा रोजगारीका लागि खाडे मुलुकमा रहँदा नेपालमा जनसङ्ख्या वृद्धिमा नकारात्मक असर पुगेको छ। यी कारणले प्रधानमन्त्री ओलीले भने जस्तै 30 वर्षमा 3 सन्तान जन्माउन जो कोही तयार भइहाल्छन् भन्ने देखिँदैन। अर्कोतिर प्रधानमन्त्री ओलीले भनेको जस्तै देशभित्र बच्चा जन्माएर हुर्काउन सक्ने सहज अवस्था पनि छैन। सन्तान जन्माउन आग्रह गर्नुभन्दा पहिला उनीहरूको आय स्रोत बढाउनेतर्फ सरकार लाग्नुपर्ने हुन्छ। एउटा परिवार पाल्न पर्ने समस्या छ। युरोपमा जस्तो सेवा सुविधा नेपालमा छैन। एकजनाको पेट पनि कसरी पाल्ने भनेर सोच्ने दिन आएको छ। नेपालभित्रै रोजगारीको सिर्जना गर्न सकिएको छैन। यता जनसङ्ख्या बढाउन युवाहरूलाई स्वदेशमा नै रोक्ने नीति आवश्यक रहेको श्रम क्षेत्रका विज्ञ केशव प्रसाद अधिकारीको भनाइ छ। सिङ्गापुर, जापान लगायत मुलुकले एक दशक अघिदेखि जनसङ्ख्या बढाउने नीति अवलम्बन गरे पनि त्यसमा सफलता हात पार्न सकेका छैनन्। त्यसैले प्रधानमन्त्री ओलीले भन्दैमा देशको जनसङ्ख्या बढ्दैन। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले प्रधानमन्त्रीको भनाइलाई अव्यवहारिक अभिव्यक्त भन्छन्। उनको भनाइमा कुनै पनि महिला जनसङ्ख्या बढाउनको निम्ति बच्चा जन्माउँदैनन्। अहिलेका महिलाहरू सक्षम छन्। सरकारले जनसङ्ख्या बढाउनका लागि महिलाहरूको रोजगारीको सुनिश्चित गर्नुपर्छ। साथै बालबालिकाको विद्यालय खर्चदेखि उपचार खर्चको ग्यारेन्टी राज्यले लिन सक्नुपर्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। त्यस्तै कुल प्रजनन प्रति महिला 1.94% रहेको छ। 15 वर्ष मुनिको बाल बालिकाहरूको कुल जनसङ्ख्या 34.9%बाट घटेर 27.8%मा पुगेको छ। कुल जनसङ्ख्यामा 60 वर्ष माथिको जनसङ्ख्या 10.21% रहेको छ। 2068 सालको जनगणनामा वृद्धि दर 1.35% मात्रै थियो।
त्यसको एक दशकपछि जनसङ्ख्या वृद्धि दरमा तीव्र रूपले कमी आएको हो। नेपालको जनसङ्ख्यालाई सन्तुलित बनाइराख्न पनि प्रजनन दर 2.1%को अनुपातमा हुनुपर्छ। तर 2078 सालमा गरिएको पछिल्लो जनगणना अनुसार
प्रजनन दर 1.93% मात्रै छ।
यसले छिट्टै नेपालको जनसङ्ख्यामा ठूलो असन्तुलन देखा पर्ने संकेत गरेको छ। नवजात शिशुको मृत्युदर प्रति हजार जीवित जन्ममा 21 रहेको छ भने शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 28 रहेको छ। यस्तै बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 33, मातृ मृत्युदर अनुपात प्रति लाख जीवित जन्मेकोमा 151 रहेको छ। तथ्याङ्कीय अवस्था हेर्दा जन्मदरमा निरन्तर कमी, औसत आयुमा बढोत्तरी, बालबालिकाको संख्यामा कमी हुँदै आएको देखिन्छ। ज्येष्ठ नागरिकको संख्यामा वृद्धि, युवा पिँढीमा प्रजनन सम्बन्ध मनोव्यवहारगत परिवर्तन, वैदेशिक रोजगारी एवं शैक्षिक आप्रवासनमा युवा वर्गको बढ्दो आकर्षण तथा अव्यवस्थित आन्तरिक बसाइसराई, सहरीकरण तथा बढ्दो सहरी गरिबीको अवस्थालाई जनसङ्ख्या वृद्धि दर कम गराउने कारक मानिएको छ। कति छ त एक बच्चाको अनुमानित खर्च? प्राथमिक प्री स्कुलमा एकजना बच्चाको मासिक शुल्क कम्तीमा पनि 6000 देखि 14,000 रुपियाँसम्म तिर्नुपर्छ। प्रधानमन्त्रीले भने जस्तै 2 वा 3वटा बच्चा हुँदा शिक्षा खर्च महँगो पर्न आउँछ। यदि खाना, खाजा र सवारी सुविधा पनि जोड्ने हो भने खर्च दोब्बर हुन आउँछ। त्यसैगरी स्वास्थ्य र बाल स्याहारमा मात्र मासिक औसतमा 15,000 रुपियाँ भन्दा बढी खर्च हुने गर्छ। जटिल समस्या आउँदा त्यो खर्च बढेर लाखौंमा पुग्ने गर्छ। कसैले निजी स्वास्थ्य संस्थामा सुत्केरी गराउन चाहेमा उसले सुरुमै 2 लाख रुपियाँ भन्दा बढी खर्च बेहोर्नु पर्ने हुन्छ। यस्तो अवस्थामा 3वटा शिशु जन्माउँदा स्वाभाविकै 6 लाख रुपियाँ खर्च आउँछ। शिशु जन्मिसकेपछि आवश्यक पर्ने सेरेलेक्स, डाइपर, दुध जस्ता सामग्रीका लागि मासिक 15,000 भन्दा बढी खर्च लाग्छ। त्यसैले यी यावत कारणले पनि प्रधानमन्त्री ओलीले भने जस्तै 3 सन्तान जन्माउन र हुर्काउन सहज छैन। के भन्छ राष्ट्रिय जनसङ्ख्या नीति? राष्ट्रिय जनसङ्ख्या नीतिमा प्रजनन सम्बन्ध नीतिहरूमा सुधार गर्न आवश्यक समन्वय कायम गर्ने, प्रजनन प्रवृत्तिमा देखिएका क्षेत्रीय, सामाजिक तथा आर्थिक असमानताका सवाल सम्बोधन गर्ने, अनुसन्धान तथा सर्वेक्षण गरेर प्रजनन स्वास्थ्यलाई तथ्य तथा प्रमाणमा आधारित तुल्याउने भनिएको छ। साथै प्रजननका लागि प्रोत्साहनमूलक, उत्प्रेरणात्मक लगायत उपाय अवलम्बन गर्ने विषय पनि नीतिमा समेटिएको छ। लिङ्ग पहिचान गरी गरिने गर्भपतन रोक्न गर्भपतन सेवा सम्बन्धी सेवा प्रदायक र चिकित्सकहरूको पेसागत आचार संहिता कार्यान्वयनको सम्बन्धमा निरन्तर निगरानी तथा अनुगमन गरिने र विदेशमा गएका अनि फर्किएका आप्रवासी जनशक्तिलाई मुलुकको विकास र समृद्धिका लागि उच्चतम उपयोग गरिने नीतिमा भनिएको छ। पछिल्ला दशकमा आवश्यक पनि देशको जनसङ्ख्या दर घटेको छ। नेपाल चाँडै नै बुढाबुढीको देश हुने चिन्ता व्यक्त भइरहेको छ। यसमा सरकारले सोच्नुपर्छ, तर प्रधानमन्त्री जस्तो जिम्मेवारी व्यक्तिले हचुवाका भरमा यति वर्षमा बिहे गर, यति सन्तान जन्माऊ भनेर सार्वजनिक अभिव्यक्ति दिनु उचित होइन।